एमसीसीको विरोधमा साना तथा वामपन्थी दलद्वारा संसद भवन घेराउ। सांसद बाहिरका दलले गरे एमसीसी विरुद्ध भीषण प्रदर्शन। एमसीसी विरुद्ध प्रदर्शन, ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई पास गर्न दबाव बढाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता। एमसीसी पास गर्ने या नगर्ने बारे छलफल। केपी शर्मा ओलीसँगको भेटबारे देउवालाई ब्रिफिङ गर्न शेखर कोइराला बालुवाटारमा गए। नेपालमा विवाद चर्किरहेका बेला एमसीसीको नयाँ सीईओ नियुक्ति। एमसीसीकै कारणले यी तीन दलहरू फुटको जोखिममा। एमसीसी राष्ट्रिय हितमा छ, सांसदले अनुमोदन गर्नुपर्छ, काङ्ग्रेस नेता मनबहादुर विश्वकर्मा। एमसीसी नेपालको हितमा छ, यो सांसदमा टेबल हुनैपर्छ, नेपाली काङ्ग्रेसका नवनियुक्त प्रवक्ता डाक्टर प्रकाश शरण महत। गठबन्धन फुटाएर भए पनि एमसीसी टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भित्री यस्तो रणनीति। र एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, गो ब्याक एमसीसी, अमेरिका मुर्दाबाद भन्दै सिंहदरबारदेखि बालुवाटारसम्म घेराउ, नेताहरूको भयो भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित साना वामपन्थी दलले अमेरिकी सहायता कार्यक्रम एमसीसीको विरुद्धमा बुधबार निकालेको विरोध प्रदर्शन भइरहेको छ। नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल र नेपाल कम्युनिस्ट पार्टी लगायतका 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसीसी सम्झौता विरुद्ध माइतीघर मण्डला सहित देशैभर विरोध प्रदर्शन गरेको छ। उनीहरूले बानेश्वर स्थित संसद भवन समेत घेराउ गरेका छन् भने माइतीघरबाट सुरु हुने प्रदर्शन संसद भवन नयाँ बानेश्वरसम्म पुगेको छ। यसबाहेक आज देशभर प्रदर्शनको पूर्वनिर्धारित कार्यक्रम पनि रहेको छ। सरकारले एमसीसी सांसदबाट अनुमोदन गराउने तयारी थालेपछि 6 दल र 2 मोर्चा विरोधमा उत्रिएका हुन् भने नेताहरूको यति बेला भागाभागको स्थिति सृजना पैदा भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने वा नगर्ने भन्ने विषयमा दलहरूबीच विवाद चर्किएका बेला अमेरिका सरकारले एमसीसीमा नयाँ प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्त गरेको छ। अमेरिकी सांसदको माथिल्लो सदन सिनेटले एलिसा अल्ब्राइटलाई एमसीसीको सीईओ नियुक्ति गर्ने प्रस्ताव अनुमोदन गरेको हो। यसअघि गएको अगस्त 6 मा अमेरिकी राष्ट्रपति जो बाइडनले 10 फरक फरक पदमा नियुक्तका लागि 10 जनाको मनोनयन गरेका थिए। त्यति बेलै बाइडेनले एलिस अल्ब्राइटलाई एमसीसीको प्रमुख कार्यकारीको रूपमा नियुक्तिका लागि मनोनयन गरेका थिए। एमसीसीले आफ्नो आधिकारिक वक्तव्यमा जनाएअनुसार सिनेटामा भएको मतदातामा सर्वसम्मतिले अल्ब्राइटलाई नियुक्त गर्ने निर्णय गरेको समेत बताइएको छ। दर्शकबिन, नेपालमा विवाद चर्किरहेका बेला एमसीसीको नयाँ सीईओ नियुक्त भएको छ। दर्शकबिन, अब भने हेर्न बाँकी छ नयाँ सीईओले नेपाली राजनीतिक दलहरूलाई दबाब दिन्छ कि नेपालीहरूले दबाब झेल्न सक्छ कि सक्दैन भन्ने यति बेला चासोको साथ हेरिरहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भेटबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई ब्रिफिङ गर्न काङ्ग्रेसका नेता शेखर कोइराला बालुवाटार पुगेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई भेट्न बालुवाटार गएका हुन्। प्रधानमन्त्री देउवासँग कोइरालाले अहिले अपराह्न 4 बजे भेटवार्ता गर्ने स्रोतले बताएको थियो भने दर्शकबिन, यसैबीच देउवालाई भेट्नु अघि डाक्टर कोइराला आफ्नो समूहका नेताहरूसँग छलफल गरेका छन्। बालुवाटार क्षेत्रमै काङ्ग्रेस इतर समूहका नेताहरूबीच छलफल भएको स्रोतले जानकारी दिएको छ। यसअघि हिजो मङ्गलबार काङ्ग्रेसका नेता शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट पुगेर भेटवार्ता गरेका थिए। सो भेटमा सांसदबाट एमसीसी अनुमोदन गर्ने विषयमा छलफल भएको थियो। यस्तै स्थानीय तहको निर्वाचन र अवरुद्ध संसद खुलाउने विषयमा समेत दुई नेताबीच छलफल भएको बताइएको छ। सभापति शेरबहादुर देउवाको भेटमा नेता कोइरालाले ओलीसँग भएका छलफलबारे ब्रिफिङ गर्ने स्रोतले जनाएको छ। त्यसका साथै पार्टीको आन्तरिक विषयमा समेत कुराकानी हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी रोकिरहेको अवस्थामा एमाले, काङ्ग्रेस लगायतका नेताहरूले सभामुख अग्निप्रसाद सापकोटामाथि आक्रमण गर्न थालेपछि नेकपा माओवादी केन्द्रले उनको बचाउ गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालयले सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्र अधिकारभित्रका द्वन्द्वकालीन मुद्दालाई उचालेर सभामुख अग्निप्रसाद सापकोटामाथि आक्रमण गर्नु प्रतिक्रियावादी षड्यन्त्र भएको गम्भीर आरोप लगाएका छन्। साथै यस्तो कार्य शान्ति, संविधान र समृद्ध नेपालको नेपाली मौलिक बाटोलाई ध्वस्त गर्ने, परिवर्तनको मार्गबाट देशलाई विचलित गराउने र मुलुकलाई बहुआयामिक द्वन्द्वतिर धकेल्ने उद्देश्यका साथ प्रेरित भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। जनयुद्ध, जनआन्दोलन, विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै नयाँ संविधान मार्फत संस्थागत हुँदै गरेको नेपालको राजनैतिक परिवर्तनलाई ध्वस्त पार्न सुरुदेखि नै एक थरी शक्तिहरू सक्रिय रहेको भन्दै तिनै शक्तिहरू अहिले सभामुख सापकोटामाथि खनिएको प्रचण्डले आरोप लगाएका छन्। घुमौरो पारामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले मिसाएका हुन्। जनप्रतिनिधिमूलक संस्थामाथि प्रहार गरेर जन्मिएको प्रतिगमन ओली जस्तालाई परास्त गरी आज मुलुक पुनर्निर्वाचनको प्रक्रिया हुँदै शान्ति र संविधानलाई नयाँ उचाइ क्रियाशील गर्न सक्रिय रहेको बेला सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्र अधिकारभित्रका द्वन्द्वकालीन मुद्दालाई उचालेर सम्माननीय सभामुखमाथि आक्रमण गर्नु प्रतिक्रियावादी षड्यन्त्र रहेको र गम्भीर अभिव्यक्ति भएको बताइएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सामाजिक सञ्जाल मार्फत उनले लेखेका हुन्। दर्शकबिन, यसैबीच यता मुलुकभन्दा ठुलो गठबन्धन होइन भन्दै चित्रबहादुर केसीले अभिव्यक्ति दिएपछि यति बेला तरङ्गित पैदा भएको छ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले मुलुकभन्दा ठुलो गठबन्धन नभएको बताएका छन्। एमसीसी विरुद्धमा बुधबार काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष केसीले प्रतिगमनका विरुद्ध गठबन्धन बनाइएको भन्दै मुलुकभन्दा ठुलो गठबन्धन हुन नसक्ने उनले बताएका छन्। उनले जनमोर्चाले गठबन्धन जोगाउन भन्दा मुलुकलाई जोगाउन लागि पर्ने समेत जानकारी दिएका हुन्। अहिले सांसद र न्यायालय दलालहरूले ध्वस्त पार्ने काम गरिरहेको उनको भनाइरहेको छ भने उनले एमसीसीलाई पत्र लेखेर राजनीतिक दलका नेताहरूले बेठिक काम गरेको समेत बताएका छन्। एमसीसीका नाममा नेपालमा अमेरिकी साम्राज्यवादले शासन गर्न खोजेको भन्दै यस विषयमा राजनीतिक दलहरू गम्भीर हुनुपर्ने समेत उनको भनाइरहेको छ। केसीले एमसीसी मार्फत अमेरिकाले नेपाललाई चीन विरोधी अखडा बनाउन खोजिरहेको र नेपालको जलस्रोतलाई कब्जा गर्न खोजेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने सत्ता गठबन्धन समृद्ध नेकपा एकीकृत समाजवादीका जनवर्गीय सङ्गठनहरूले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विरोधमा आइतबार देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। बुधबार बसेको मोर्चा सङ्गठनले बैठकले 77 जिल्लामा आइतबार दिउँसो 2 बजे एकैपटक एमसीसीको विरोध गर्ने निर्णय गरेको बताएको छ भने त्यसका लागि जनवर्गीय सङ्गठनहरूलाई आवश्यक तयारी गर्नका लागि निर्देशन दिएको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदमा टेबल गर्ने बताइरहँदा अर्को सत्ता साझेदार दलले त्यसका विरुद्धमा प्रदर्शन तयारी गरेको हो। सो दलले परिमार्जन पछि मात्रै सम्झौता लागू हुने बताउँदै आएको छ। अमेरिकामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिका लागि 50 करोड अमेरिकी डलर सहयोग उपलब्ध गराउनेछ। दर्शकबिन, त्यसको विरुद्धमा नेपालभरि चर्को आलोचना भएको छ तथा सरकारको समेत आलोचना भइरहेको हो। दर्शकबिन, यसैबीच यता भने अमेरिकी अनुदान सम्झौता एमसीसीलाई लिएर राजनीतिक रस्साकसी तीव्र भइरहेको बेला अमेरिकी राजदूत र्यान्डी जे बेरीले कूटनीतिक सक्रियता बढाएका छन्। राजदूत बेरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मंगलबार बेलुका भक्तपुर बालकोट स्थित उनकै निवासमा पुगेर भेटवार्ता गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीका प्रेस संयोजक रामशरण बजगाईले राजदूत बेरी र केपी शर्मा ओलीबीच भेटवार्ता भएको बताइएको छ। तर वर्तमान केही विषयमा छलफल भयो भन्ने बारे उनले चाहिँ नखुलाएको अवस्था रहेको छ। मंगलबार बेलुका स्थगित गरिएको संसद बैठक बोलाउनु अघि राजदूत बेरी र केपी शर्मा ओलीको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। एमाले लगातार संसद अवरोध गर्दै आइरहेको छ।